नमस्कार, म हरिप्रसाद सोडारी। आज हामी शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा छौँ। हजुरहरू सबैलाई फेरि पनि प्रभातकालीन नमस्कार। धेरैको जिज्ञासा हुन सक्छ, आत्मा छ कि छैन, ईश्वर छ कि छैन, ईश्वर छ भने चिन्ने कसरी, ईश्वरको अनुभूति गर्ने कसरी, कुन शास्त्र पढेर हुन्छ, कहाँ साधना गरेर प्राप्त गर्न सकिन्छ। यो जिज्ञासा दिन प्रतिदिन त्यसमाथि पनि युवा वर्गहरूमा बढ्दै गइरहेको छ। धेरै साधकहरू, धार्मिक ग्रन्थहरू, गुरुहरूले ईश्वरको बारेमा आआफ्नै तरिकाले, विधिले, पद्धतिले चिन्तन गरेको, व्याख्यान गरेको, बाटो देखाएको बारेमा पढ्न, सुन्न र अनुभूत गर्न पाइन्छ। संसारमा मूलतः तीन थरीका व्यक्तिहरू फेला पर्छन्। एउटा ईश्वर छ भन्ने, अर्को ईश्वर छैन भन्ने र अर्को ईश्वर छ कि छैनमा दोधार हुने। नित्सेले त भनिदिए ईश्वर मरिसक्यो। त्यो ईश्वर नित्सेको मरेको हो कि युरोपको मरेको हो कि त्यति बेला मरेको हो कि, यसको बारेमा हामी फेरि छुट्टै चर्चा गरौँला। पहिलो कुरा त त्यो मर्छ जसको सृष्टि हुन्छ, जो देखिन्छ अथवा जो जन्मन्छ। ईश्वर जन्मने कुरा होइन, ईश्वर देखिने कुरा होइन र ईश्वरलाई हामीले प्रत्यक्ष यसरी कुराकानी गर्न सकिँदैन। यस कारणले गर्दा ईश्वर अथवा आत्मा कहिले पनि मर्दैन। ईश्वर यति न्यायकारी छ, यति व्यापक भएर बसेको छ। हामी एउटा कुनै मन्दिर बनायौँ, बाटो बनायौँ, केही काम गऱ्यौँ भने त्यहाँ दिएको डोनेसन, आफ्नो योगदानको बारेमा काहीँ न काहीँ ताम्रपत्र, शिलापत्र यी आदिमा अभिलेखीकरण गर्न चाहन्छौँ। तर ईश्वरले यति धेरै ब्रह्माण्ड बनायो, आकाशीय पिण्डहरू बनायो, पृथ्वी बनायो, समुद्र बनायो, अग्ला पर्वतहरू बनायो, गहिरा खोजहरू बनायो, अमेजनका जङ्गलमा त्यति ठुला साँपहरू बनायो, तर उसले कहीँ पनि मेड बाई गड अथवा ईश्वरद्वारा निर्मित भनेर लेखेन। यो ईश्वरीय तत्त्व अथवा ईश्वर पहिलादेखि नै रहस्यमय छ। रहस्यमय यस कारणले छ कि यसलाई ज्ञानेन्द्रियले पनि अनुभूत गर्न सकिँदैन। यसबारेका केही रमाइला प्रकरणहरू पनि छन्। एकपटक समर्थ गुरु रामदासकोमा एकजना राजा जङ्गलमा शिकार खेल्न जाँदै गर्दा दर्शन गर्न गएछन्। त्यति बेला समर्थ गुरु रामदासको निकै चर्चा थियो आर्यवर्तमा। ती राजाले रामदास गुरुलाई दर्शन गरौँ र केही जिज्ञासा राखौँ भनेर शिकारकै क्रममा भेटे, दर्शन गरे र जिज्ञासा राखे। उसले भने, महात्मा अथवा महाराज, मलाई सधैँ एउटा कुराको सन्देह छ। के कुराको सन्देह छ भने पूजापाठ गर्छौँ, तीर्थाटन गर्छौँ, चिन्तन गर्छौँ, व्रत बस्छौँ, तर मनमा सन्देह छ ईश्वर छ कि छैन। त्यसपछि समर्थ गुरु रामदासले राजाको गालामा एक चड्कन लगाइदिनु भएछ। आफ्ना प्रधान सेनापति, प्रधानमन्त्री, भाइ भारदारको अगाडि एक महात्माबाट चुटिनु पर्दा राजालाई खुब दुःख लाग्यो र उनी एनकेन प्रकारेण आफूलाई सम्हालेपछि समर्थ गुरु रामदासलाई भन्नुभएछ, तपाईँ त महाक्रोधी हुनुहुँदो रहेछ, मैले तपाईँलाई यस्तो हुनुहुन्छ भन्ने अपेक्षा गरेर दर्शन गर्न आएको थिइनँ। राजाको यस्तो अभिव्यक्तिप्रति शान्त भावले, सौम्य तरिकाले समर्थ गुरु रामदासले भन्नुभयो, के भयो राजन? राजाले भन्नुभयो, यति दुख्ने गरेर कुट्ने, त्यसमाथि पनि भाइ भारदारको अगाडि तपाईँले यसरी कुट्न सुहाउँछ? मलाई कति धेरै ठुलो दुखाइ छ। त्यसपछि समर्थ गुरु रामदासले भन्नुभयो, राजन कति दुखो मलाई देखाइदिनुहोस् त। त्यसपछि राजाले कुरा बुझे, जसरी ईश्वरलाई देखाउन सकिँदैन, अनुभूत गर्न सकिन्छ, त्यसरी नै जसरी आफ्नो पीडालाई देखाउन सकिँदैन, त्यसरी नै ईश्वरलाई पनि देखाउन सकिँदैन। जसले अनुभव गर्छ, अनुभूति गर्छ, चिन्तन गर्छ, उसलाई प्राप्त हुन्छ। तर त्यसरी बाहिर सबैले देख्ने गरेर कुनै दृश्य स्वरूपमा ईश्वरलाई देखाउन सकिँदैन भन्ने बुझिसकेपछि समर्थ गुरु रामदासको श्रीचरणमा परेर राजा बिदा हुनुभयो। यस्तै प्रकरण फेरि पनि अर्को प्रकरण छ। रामकृष्ण परमहंस र उहाँका चेला विवेकानन्द। जति बेला विवेकानन्द भर्खरै बीएमा उहाँको साहित्यमा ब्याचलर थियो, अङ्ग्रेजी साहित्यमा, त्यो सकिसकेपछि उहाँकै गाउँमा रामकृष्ण परमहंसको सवारी थियो। गाउँका साधकहरू, देवीका उपासकहरू, धर्म अध्यात्म अनुरागीहरू धेरैको भिड थियो। विवेकानन्दको आमाले विवेकानन्दलाई भन्नुभयो, विवेकानन्द, ठुलो गुरु महात्मा आउँदै हुनुहुन्छ गाउँमा, तिमी पनि एकछिन प्रवचन सुन्न हिँड। विवेकानन्द अङ्ग्रेजी साहित्य पढेको, त्यसमाथि पनि आजभन्दा धन्नै 200 वर्ष अगाडिको त्यो घटना, ती विवेकानन्द उनी जान मानेनन्। आमाको अनेक कर पछाडि विवेकानन्द गए र रामकृष्ण परमहंसले उनलाई टाढैबाट देख्ने बित्तिकै तिमी यहाँ आऊ भनेर बोलाए। विवेकानन्द जान मानिराखेका थिएनन्, तर त्यति धेरै गाउँका मानिसहरू, लब्ध प्रतिष्ठित मान्छेहरूको अगाडि एउटा सन्तको अपमान गर्नु पनि शोभनीय नभएको कारणले गर्दा उनी नजिकै गएर बसे। रामकृष्ण परमहंसलाई तबला र शास्त्रीय सङ्गीत, तबलाको धुन र शास्त्रीय सङ्गीत साह्रै मन पर्थ्यो। विवेकानन्दलाई बजाउन दिनुभयो। विवेकानन्दको यसमा लगाव थियो, विवेकानन्दले बजाउनु भयो। कार्यक्रम सकिसकेपछि रामकृष्ण परमहंसले विवेकानन्दलाई सोध्नुभयो, विवेकानन्द, तिमीले ईश्वर देख्न चाहन्छौ? ऐपछि विवेकानन्द सबैलाई यही प्रश्न गर्थे, तिमीले ईश्वर देखेका छौ? कसैले पनि देखेको छु भन्थेन। अझ कहिलेकाहीँ विवेकानन्द केसम्म पनि गर्न सक्थे भने, नुहाइराखेको कुनै साधु महात्मालाई देख्यो भने नुहाएरै ईश्वर देखिन्छ भने माछाले त ईश्वर देख्नुपर्ने नि। विभूति शरीरमा लगाइराखेको कुनै पनि सन्त महन्तलाई विवेकानन्दले देखे भने उनी प्रश्न गर्थे, खरानी धसेरै परमात्माको दर्शन गर्न मिल्छ भने त्यो मुढो जो पोलिन्छ, खरानी धस्छ, त्यो ओदान जो खरानीमै रहन्छ त्यसले ईश्वर देख्नुपर्ने नि। यस्ता उनका अनुत्तरित र सजिलो तरिकाले उत्तर दिन नसक्ने साधुहरू त्यहाँ प्रशस्त थिए र त्यही बीचमा रामकृष्ण परमहंसले विवेकानन्दलाई तिमी ईश्वर देख्न चाहन्छौ भन्दा उनले केही पनि बोल्न सकेनन्। उनी अचम्मित भए र फर्किए। घर आइसकेपछि विवेकानन्दलाई लाग्यो, म रामकृष्ण परमहंसलाई एक दिन ईश्वर छ कि छैन र छ भने मलाई कसो देखाउनुहोस् भनेर भन्छु भनेर उनी कसिए। दृढ विश्वास लिएर फेरि रामकृष्ण परमहंसको दर्शन गर्न पुग्नुभयो। त्यसपछि अन्य चर्चा भइसकेपछि रामकृष्ण परमहंसलाई विवेकानन्दले भन्नुभयो, महाराज, मलाई ईश्वरको दर्शन गर्ने इच्छा छ। त्यही क्रममा रामकृष्ण परमहंसले भन्नुभयो, मेरो खुट्टाको दाहिने खुट्टाको बुढी औँला छौ। विवेकानन्दले जब खुट्टाको बुढी औँला मात्रै छुने प्रयत्न गर्दै थिए, उनी बेसरी चिच्याए। त्यो पछाडि रामकृष्ण परमहंसले विवेकानन्दको टाउकोमा हात राखिदिनु भयो र भन्नुभयो, विवेकानन्द, तिमीलाई के भयो? विवेकानन्दले भन्नुभयो, मलाई त पृथ्वीले नै किचिएको जस्तो भयो। अनि रामकृष्ण परमहंसले भन्नुभयो, हो, तिमी ईश्वर दर्शन गर्न चाहन्छौ भने पहिला तिमी आफूमा पात्रताको सिर्जना गर। जसरी महाभारतमा अर्जुनले विराट स्वरूपको दर्शन गर्नका लागि दिव्य दृष्टि मागेका थिए, त्यसरी नै कुनै पनि ईश्वरको चिन्तन गर्ने हो अथवा ईश्वरको साक्षात्कार गर्ने हो, अनुभूति गर्ने हो भने पहिलो कुरा त हामीमा ऊर्जाको विकास गर्नुपर्छ ईश्वर दर्शनका लागि। अब प्रश्न आउन सक्छ, ईश्वर दर्शनका लागि कस्तो चिन्तन हुनुपर्छ, कस्तो शक्ति प्राप्त गर्नुपर्छ? हाम्रा मूलतः ईश्वर प्राप्त गर्ने तीनवटा बाटा छन्, एउटा ज्ञान मार्ग, उपासना मार्ग र कर्मकाण्ड अथवा भक्ति मार्ग। यी तीन मार्गमध्ये कुनै पनि मार्गबाट हामीले परमात्माको दर्शन गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो साक्षात अगाडि देखिने वस्तु होइन ईश्वर भनेको। किन होइन भन्दा त्यो निराकार छ। त्यसो भने निराकार कुनै पनि वस्तु हुँदैन त दुनियाँमा। उदाहरणका लागि हावालाई हामीले प्रत्यक्ष देख्न सक्दैनौँ, तर हावाको कतै बह्यो भने, स्पर्श गरियो भनेदेखि हामी भन्छौँ यहाँ हावा छ। कुनै पनि कुराको ज्ञान गर्नका लागि हामीसँग ज्ञानेन्द्रियहरू छन्। ती ज्ञानेन्द्रियहरूले आफ्नो विषयको ज्ञान गर्छन्। जस्तै सुगन्ध वा दुर्गन्धको ज्ञान नाकले गर्छ, तितो मिठो गुलियो यसको ज्ञान जिब्रोले गर्छ, कुनै पनि आवाजको ज्ञान कानले गर्छ, कुनै पनि दृश्यको ज्ञान, यो वस्तु अग्लो रहेछ, होचो रहेछ, यो ठाउँ सुन्दर छ, यो ठाउँ नराम्रो छ, अथवा यहाँबाट हेरे देखिने दृश्यले मन आनन्दित हुन्छ, यो सबै ज्ञान आँखाले गर्छ। तातो चिसोको जुन ज्ञान छ यो छालाले गर्छ। यसरी हाम्रो पाँच ज्ञानेन्द्रियहरू जुन छन् यसबाट कुनै पनि वस्तुको ज्ञान हुन्छ, तर त्यो ईश्वर भन्ने तत्त्व जुन छ त्यो ज्ञानेन्द्रियद्वारा प्राप्त गर्न सकिँदैन। त्यस कारणले गर्दा उपनिषदहरूले भन्छन्, प्रवचनमा सुनेर, शास्त्रहरू पढेर, तीर्थस्थलहरू मात्र गएर ईश्वर प्राप्त गर्न सकिँदैन। यसको लागि यो अनुभवजन्य वस्तु, एक प्रकारले भन्यो भने अनुभवजन्य कुरा हो। यो प्राप्त गर्नका लागि तपाईमा पहिलो कुरा त दृढ विश्वास र श्रद्धा हुन जरुरी छ। जबसम्म परमात्मामा अथवा ईश्वरमा दृढ विश्वास हुँदैन तबसम्म न त आत्माको ज्ञान हुन्छ न त ईश्वरको अनुभूति हुन्छ। यसको लागि हामीमा दृढ विश्वास हुनुपर्छ। त्यो दृढ विश्वास पनि यस्तो जो प्रहलादको दृढ विश्वास थियो। प्रहलादको दृढ विश्वासले उनको बुवा हिरण्यकशिपुले दिएको यातनालाई उनले सहन सके। धेरै ठाउँबाट उनले जीवन रक्षा गरे। त्यति मात्र होइन, उनको फुपू दिदी अथवा फुपू भनौँ अथवा बुवाको बहिनी जो हुनुहुन्थ्यो उहाँले अग्निमा राखेर जलाउन खोज्दा पनि मेरो भगवान सबैतिर व्याप्त छ भन्ने जुन उनीमा दृढ विश्वास थियो, त्यो दृढ विश्वासको कारणले गर्दा उनीमा केही हुन सकेन। हामीमा प्रहलादको जस्तो दृढ विश्वास हुन जरुरी छ। अहिले हामी ईश्वर मान्छौँ, केवल अवसरवादको लागि मात्रै मान्छौँ र पद्धतिगत अथवा क्रियागत रूपमा हामी त्यसको अनुष्ठान गर्न सक्दैनौँ। त्यसैले गर्दा हामीमा ईश्वरको अनुभूति गर्न सकिँदैन। ईश्वर अमिबा जस्तै छ। अमिबालाई देख्न पर्यो भनेदेखि हामी वरिपरि प्रशस्त अमिबाहरू हुन सक्छन्, ब्याक्टेरियाहरू हुन सक्छन्, भाइरसहरू हुन सक्छन्, तर त्यसको दर्शन गर्नका लागि, तिनीहरू चिन्तन गर्नका लागि हामीसँग तत्जन्य उपकरण हुनुपर्छ। माइक्रोस्कोप भयो भने मात्रै बल्ल हामी सूक्ष्म जीवाणुहरू देख्छौँ। हाम्रा आँखाले पनि पूर्ण रूपमा र सत्य देख्न सक्दैन। देख्ने त आँखालै हो, तर त्यो आँखामा जसरी सूक्ष्मदर्शक यन्त्र चाहिन्छ त्यसरी त्यो भइसकेपछि जसरी हामी भाइरसहरू, ब्याक्टेरियाहरू अथवा कुनै पनि प्लान्टका सेलहरूको दर्शन गर्न सक्छौँ, त्यसरी नै जब हामीसँग ज्ञान मार्ग, उपासना मार्ग, भक्ति मार्ग मध्येका कुनै पनि यन्त्र हामीसँग हुन्छन् तब ती यन्त्रको प्रयोग गरिसकेपछि मात्रै हामीले ईश्वरको अनुभूति गर्न सक्छौँ, ईश्वर प्राप्त गर्न सक्छौँ। यदि ईश्वरै थिएन भने गौतम बुद्ध जो हुनेवाला राजा थिए र राजकुमार थिए, उनले ईश्वर प्राप्तिकै लागि उनी जङ्गलको बाटो रोजे। यदि उनले ईश्वर देखेका, ईश्वरप्रति उहाँलाई विश्वास थिएन भनेदेखि लुम्बिनीका कपिलवस्तुका राजा हुन सक्नुहुन्थ्यो। तर शान्तिको दूत आज जो नेपालीको गौरवको कुरा छ, गर्वको कुरा छ अथवा विश्वलाई देखाउने एउटा आधार छ, त्यो प्राप्त अवश्य पनि हुने थिएन। महावीर उनी पनि ठुला साधक थिए, उनी पनि भावी राजा नै थिए, राजकुमार थिए तात्कालीन अवस्थामा। उनी ईश्वरप्रतिको दृढ विश्वासको कारणले गर्दा राजा पद छोडिदिए, हुनेवाला जुन पद थियो त्यो त्यागेर उनी फेरि ईश्वरकै मार्गमा लागे। हामी भन्छौँ ईश्वर भनेको जड सूत्रवादी कुरा, मानिसहरूले मान्ने चिज हो, यो हुँदै नभएको कुरा हो। यदि हुँदै थिएन भनेदेखि गरिबले मान्ने हो अथवा पिछडिएको समाजमा यस सिद्धान्तले जरा गाडेको छ भन्ने हो भने निवर्तमान बेलायतका प्रधानमन्त्री जो हिन्दूका देवी देवताका परम उपासक हुनुहुन्छ, कैयौँ विदेशी व्यक्तिहरू जसले हनुमानको लकेट लगाएर हिँड्नुहुन्छ, हनुमानको पूजाआजा गर्नुहुन्छ र दैविक शक्तिमा विश्वास गर्नुहुन्छ। कुनै गरिबले मात्र होइन, स्वयं गौतम बुद्ध जो नेपालका विभूति, राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँले त्यत्रो सिंहासन किन त्याग्नुभयो? हामी वर्तमान अवस्थामा देखेका छौँ, पद पाउनका लागि के के त्याग गर्न सक्दैनौँ, के के झुटो बोल्न सक्दैनौँ, तर उनले त्यसको लागि त्याग गरेनन्, त्यो परम तत्त्वको लागि त्याग गरे। यसरी गौतम बुद्धले जुन बाटो देखाउनु भयो, के उहाँ गरिब हुनुहुन्थ्यो त? अथवा ईश्वर प्राप्त गर्नका लागि कुनै जात, कुनै भूगोल, कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्गको व्यक्तिले मात्रै गर्छ भन्ने हुँदैन। उसमा कति दृढ विश्वास छ त्यसको आधारमा गर्छ। विश्वासले धेरै ठुलो काम गर्छ साधनामा अथवा ईश्वर चिन्तनमा। यसको एउटा सामान्य उदाहरणका लागि कबीरदासको एक घटनालाई पनि लिन सकिन्छ। कबीरदास जो परमात्माको एक परम उपासक, उहाँले हरेक आफ्ना भक्तहरूलाई कुनै पनि समस्या पर्यो भने विभूति लगाइदिने, टाउकोमा हात राखिदिने र एकपटक राम भनिसकेपछि उनीहरूको रोग, उनीहरूको समस्या एक प्रकारले टरेर जान्थ्यो। त्यही क्रममा एक दिन उहाँ बाहिर जानुपर्ने भयो। त्यो परिदृश्य उहाँको छोरा कमालले देखिराखेको थियो। कमाललाई लाग्थ्यो यो समाज कति मूर्ख, यति ठुलो रोग छ, यहाँ दुःख भनेर आएको छ, यस्तो परिस्थिति बन्यो भनेर आएको छ, मेरो बुवाले खरानीको टिको लगाइदिनुहुन्छ, राम भन्नुहुन्छ, एकपल्ट टाउकामा हात राखिदिनुहुन्छ, ऊ ठिक भएर जान्छ। उनलाई त्यो विश्वासै थिएन। नहुनको कारण नजिकको तीर्थ हेला भनेको जस्तै थियो। कवीर बाहिर गएको मौका त्यही समयमा एकजना व्यक्ति कवीरलाई खोज्दै आउनुभयो र उहाँको छोरा कमाललाई सोध्नुभयो, बाबु बुवा खै? कमालले भने, बुवा बाहिर जानुभएको छ, भोलि मात्रै आउनुहुन्छ। के गर्नु पर्यो भनिदिनुहोस्, भन्नुहोस्, म गर्न सक्षम छँदैछु। ती अपरिचित व्यक्तिलाई लाग्यो पक्कै पनि कवीरले आफ्नो छोरालाई केही न केही सिकाएरै छोड्नु भएको छ। उहाँले भन्नुभयो, मेरो टाउको साह्रै दुख्छ, यो धेरै दिनपछिको समस्या भयो, अनेक औषधि गर्दा पनि ठिक भएन, त्यही भएर आएको। कमाललाई त्यो पद्धति थाहा नै थियो, त्यो दृश्य उनले देखेकै थिए। त्यसपछि उनी बुवा जुन आसनमा बस्नुहुन्थ्यो त्यहीँ बसे र उनले विभूति हातमा लिए, निधारमा लगाइदिए। कवीरले एकपटक मात्रै राम भन्नुहुन्थ्यो, कमालले राम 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 तीन पटक भने र तीन पटक ती व्यक्तिको शिरमा हात राखिदिए। कमाललाई के लाग्यो भने बुवाले एकपटक भन्नुभयो, म तीन पटक भनिसकेपछि त यो त छिटै विश्व हुन्छ, यसको लागि त समस्या लाग्दैन, समय पनि लाग्दैन, समस्या पनि पर्दैन। त्यो गरिसकेपछि उनले ल जानुहोस्, तपाईँ ठिक हुनुहुन्छ भनेर गौरवका साथ भने। भोलिपल्ट ती मानिस फेरि आए। त्यति बेला कवीर आइसक्नु भएको थियो। ती व्यक्तिले भने कवीर साहबलाई, कवीर साहब, म त यस्तो टाउको पीडा बोकेर आएको थिएँ, हिजो हजुरको छोरा कमालले त पूजाआजा गरिदिनु भयो, हजुरले गरे झैँ नै गरिदिनु भयो, तर मलाई निको भएन। त्यो दृश्य कमालले केही पर बसेर हेरिराखेका थिए। जब कवीरले त्यही आसनमा बस्नुभयो, त्यही विभूति लिनुभयो, त्यही राम शब्द प्रयोग गर्नुभयो र फेरि एकपटक शिरमा हात राखिदिनु भयो र ती व्यक्ति गए। त्यसपछि कमाललाई शङ्का लाग्यो। उनले सबै दृश्य हेरिराखेका थिए, आज बुवाले केही नयाँ पद्धति गर्नुहुन्छ कि, मैले गरेको भन्दा केही भिन्न पो गर्नुहुन्छ कि, र विश्व भयो, मैले केही त्यसमा त्रुटि गरेँ र मैले गर्दा विश्व भएन कि, यसको केही रहस्य त खोज्नै पर्छ। त्यसपछि कमालले टाढे बसेर हेरिराखेका कमाल आए र कवीरलाई सोधे, पिताजी मैले पनि यसै गरेको हो, तर मैले गर्दा त्यो व्यक्ति किन विश्व भएन र हजुरले एकपटक विभूति लगाइदिएर राम भनेका व्यक्ति किन उनीहरू निको भए? कवीरले भन्नुभयो, कमाल, यो जुन मैले काम गरिराखेको छु यो तिमीले देख्दा विभूति लगाइदिएको राम भनेको मात्रै सुन्यौ। मैले जब राम भन्छु त्यति बेला अगाडि प्रत्यक्ष भगवान रामको दर्शन मिल्छ। मैले जुन राम भनेर शिरमा हात राखिदिएँ, रामको दर्शन पाइसकेपछि उहाँको अनुमति लिएर मात्रै उसको शिरमा हात राखिदिन्छु, त्यस कारणले गर्दा त्यो विश्व भयो। तर तिमीले तीन पटक राम त भनेछौ, एक पटक राम देख्यौ? कमालले भने, मैले त एकपटक पनि देखिनँ। हो, तिमीले एकपटक पनि देखेनौ, त्यसको उपचार गर्नका लागि तिम्रो मात्रै शक्ति प्रयोग भयो, तर तिमीले राम भन्दा रामको दर्शन पाएर शिरमा हात राखिदिएको भए मलाई लाग्छ त्यो तीन पटक भन्नु पर्थेन, एकपटक मात्र भनेको भए पनि विश्व हुन्थ्यो। साधना यही मार्ग हो, ईश्वर दर्शन गर्ने विधि यही नै हो। एक कालखण्ड कुनै न कुनै गुरुको आवश्यक पर्छ। ईश्वर निराकार छ, त्यस कारणले गर्दाखेरि उसलाई हामीले कुनै पनि तरिकाले न त हाम्रो जिब्रोद्वारा त्यसको स्वाद थाहा हुन्छ, न त कानद्वारा त्यसको आवाज सुन्न सक्छौँ, न त नाकद्वारा त्यसको सुगन्ध थाहा पाउन सक्छौँ, न त हाम्रा आँखाले नै देख्छ। त्यसका लागि हामीमा विश्वास दृढ हुन जरुरी छ। त्यो ईश्वर थियो र नै तपाईँ हामी सुत्दा निदाउँदा फेरि एक प्रकारको यो सामान्य मृत्यु हो र फेरि भोलिपल्ट जाग्छौँ। त्यही ईश्वर थियो र त्यसले यो ब्रह्माण्ड बनायो।
संसारमा यदि कुनै पनि चिज छैन, कुनै पनि चेतन छैन भने दुनियाँमा यो संसार यसरी चल्दैन। संसार चल्नका लागि जड र प्रकृतिको संयोजन हुनुपर्छ। त्यो चेतनलाई नै हामी ईश्वर भन्छौँ। उदाहरणका लागि हाम्रै शरीरलाई हेर्नुहोस्। हामी हजुरबाको स्वर्गवास भयो भन्छौँ, हजुरआमाको स्वर्गवास भयो भन्छौँ। हजुरबुवाको अथवा हजुरआमाको स्वर्गवास हुँदा उहाँहरू त भौतिक रूपमा ससरी त्यहीँ नै हुनुहुन्छ, त्यही स्वरूपमा हुनुहुन्छ, मात्र त्यहाँ चेतन हुँदैन। ईश्वर भनेको चेतन हो। हामी आफैलाई नै हेरौँ, हाम्रो शरीरमा चिमड्दा दुख्छ, तातो चिसोको अनुभूति गर्छौँ, सुख दुःखको अनुभव गर्छौँ। तर कोही बित्यो भने, मर्यो भनेदेखि त्यो व्यक्तिले न त ऐया हुन्छ त्यसलाई, न त आत्था हुन्छ, त्यसलाई कुनै पनि ज्ञान हुँदैन। र त्यसैलाई त्यहाँ काम कसले गरेको छ? आत्माले गरेको छ। आत्मा नै ईश्वर हो। वेदले आत्माको बारेमा व्याख्या गर्छ, किनकि त्यो आत्मा जब जीवसँग टाँसिन्छ अथवा जब जीव त्यो आत्मासँग टाँसिन्छ तब त्यो जीवात्मा हुन्छ। उदाहरणका लागि यसलाई बुझ्न सजिलो तरिकाले हेर्नुहोस्, त्यही सुन हो, तपाईँले नाकमा लगाउनु भयो भने त्यो गहनाको नाम अर्कै हुन्छ, तपाईँले कानमा लगाउनु भयो भने त्यो गहनाको नाम अर्कै हुन्छ। नाकमा लगाउँदा फुली भन्छौँ, घाँटीमा लगायो महिलाले भने त्यो तिलहरी बनाएर लगाउन सक्छ, सुनको सिख्री बनाएर लगाउन सक्छ, तर कानमा रिङहरू बनाएर लगाउन सक्छ। त्यो रिङ भने पनि, फुली भने पनि, तिलहरी भने पनि, सिख्री भने पनि अन्ततोगत्वा त्यो बनेको छ कसले भन्दा सुनले। हाम्रा नजर अथवा हाम्रो चिन्तन वस्तु परक भयो, आत्मा परक भएन। यदि आत्मा हुन्थेन भने कुनै पनि प्राणीको सृष्टि हुन्थेन, कुनै पनि प्राणीले काम गर्न सक्थेन। कुनै पनि प्राणीले त्यति बेला काम गर्छ जति बेला आत्मा हुन्छ, र आत्मा भइसकेपछि मात्र त्यसले आफ्ना गतिविधिहरू देखाउन थाल्छ, न त कुनै पनि मृत चिजहरूले आफ्नो गतिविधि देखाउँदैन, किनकि त्यो आत्मासँग त्यो वस्तुसँग चेतनको संयोजन छैन। जब चेतनले छोड्छ त्यसको मृत्यु हुन्छ, जब जड र चेतन मिल्छ तब सृष्टि हुन्छ, जब वस्तुले काम गर्छ। मानिसको मृत्यु पनि जड र चेतनको बिछोड हुनु हो, अलग हुनु हो। आत्मा कहाँ छ? आत्मा चेतन स्वरूपमा छ। आत्मा हुँदा के गर्छ? आत्मा हुँदा त्यसले काम गर्छ। म फलानु व्यक्ति हुँ, म महिला हुँ, म पुरुष हुँ, म यति वर्षको भएँ, यो सबै काम कसले गर्छ त? त्यो शरीरको हो, त्यो धर्म शरीरको हो। र शरीरले कसरी काम गर्छ त भन्दा आत्मासँग संयोग भयो भने मात्रै गर्छ। जब आत्मासँग त्यसको काम हुँदैन तब मात्रै त्यो मृत हुन्छ। आत्मा भनेको कस्तो हो भनेदेखि तपाईँले पानी तताउनु भयो, कुनै भाँडोमा पानी तताउनु भयो, जुन पानी तात्छ त्यो तताउने काम कसले गर्छ? आगोले गर्छ। हामी के भन्छौँ? पानी तातो भन्छौँ। त्यसरी नै यो शरीर सञ्चालन कसले गर्छ भन्दा आत्माले गर्छ, र ब्रह्माण्डको सञ्चालन कसले गर्छ भन्दा ईश्वरले गर्छ। त्यसको लागि तपाईँले भजनद्वारा हरे राम हरे कृष्ण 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 हरे हरे कुनै पनि भजन गाउनुहोस्, अथवा कुनै पनि मन्त्र जप्नुहोस्, अथवा उपासना गर्नुहोस्, अथवा यो शरीर भनेको जड र चेतनको संयोजन रहेछ। जुन दिनमा चेतनले छोड्छ त्यो दिनमा यो जडले काम गर्दैन। यसमा हाम्रो चेतन र जडको संयोजन छ, अथवा आत्मा र जडको चेतन संयोजन छ। जड भनेको शरीर, हाड, छाला, मासु यिनीहरू जुन छन् यिनीहरू जड हुन्। यसलाई चलाइदिने, यसमा जागरण ल्याइदिने काम कसले गर्छ? आत्माले गर्छ। यसरी आत्मा बाहिर खोज्ने होइन, आत्मा आफैभित्र खोज्ने हो। एक कालखण्ड गुरुहरूको प्रवचन सुन्नुपर्छ, मार्गदर्शन लिनु प्राप्त गर्नुपर्छ, त्यो पछाडि आत्माको खोजी आफै नै गर्नुपर्छ। यो खोजी गर्नुभयो भने नै आत्मज्ञानको यो कार्यक्रमको सार्थकता बढ्छ र शुभारम्भले सार्थकता पाउँछ। हजुरहरूलाई सँग फेरि भेट्नेछु। हस्, आजको लागि हजुरहरू सबैको दिन शुभ रहोस्। म कार्यक्रम सञ्चालक हरिप्रसाद सोढ्यारी बिदा माग्न चाहन्छु। सबैको लागि शुभ दिन।